Hello and welcome again to Nepali Scholars. Today we are going to learn about in vitro fertilization. साधारण भाषामा एक्सप्लेन गर्नुपर्दा इन भिट्रो फर्टिलाइजेसनमा एग र स्पर्मलाई फिमेलको बडीभित्र नभएर ल्याबोरेटरीमा फर्टिलाइज गरिन्छ र जब त्यो ल्याबोरेटरीमा फर्टिलाइज भएर इम्ब्रोयोमा डेभलप हुन्छ, अनि त्यो इम्ब्रोयोलाई फिमेलको युटेरसमा ट्रान्सफर गरिन्छ, जुन कुरा फिगरमा मजाले एक्सप्लेन भएको देख्न सकिन्छ। सो स्टुडेन्ट्स, तपाईँहरूको मनमा प्रश्न उठ्यो होला, किन आइभिएफ गरिन्छ त? नम्बर वान रिजन, यदि फिमेलको रिप्रोडक्टिभ अर्गनमा समस्या छ भने, यदि मेलको स्पर्ममा समस्या छ भने र तेस्रो रिजन, यदि इन्फर्टिलिटीको अरू केही अनएक्सप्लेन्ड कारण छ भने त्यतिखेर आइभिएफ गरिन्छ। यसैलाई अब हामी सर्ट एन्ड स्विट तरिकामा हेर्न गइरहेको छौँ। बेसिकली फिमेल्सहरूमा यदि फेलोपियन ट्युबको समस्या, ओभुलेसनको समस्या, महिनावारी नहुने समस्या, त्योदेखि बाहेक हर्मोनहरूको डिसब्यालेन्स, इन्डोमेट्रियोसिस भनेको युटेरसमा केही समस्या र यदि एज रिलेटेड अरू फर्टिलिटीका समस्याहरू छन् भने आइभिएफ टेक्नोलोजी लाभदायी हुन जान्छ। पिसिओएस अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोम ओभुलेसन तथा हर्मोन रिलेटेड समस्या हो। मेल्समा यदि लो स्पर्म काउन्ट अर्थात् स्पर्महरूको सङ्ख्या यदि कम छ भने, स्पर्महरूको मुभमेन्टमा पनि केही समस्या छ भने तथा स्पर्मको एब्नर्मल सेप, ब्लकेज तथा इरेक्टाइल डिस्फङ्सनको समस्या र स्पर्म क्वालिटी एकदमै पुवर छ भने त्यस्तो कन्डिसनमा आइभिएफ मेल्सहरूको लागि लाभदायी हुन सक्छ। Now let's discuss about the procedures and steps of IVF. Number 1, ovarian stimulation. Number 2, egg collection. Number 3, sperm collection. Number 4, fertilization in laboratory. Number 5, embryo development. Number 6, embryo transfer. Number 7, implantation and pregnancy. एकभन्दा बढी एग्स प्रड्युस गर्नको लागि फिमेल्सलाई हर्मोनल इन्जेक्सन दिइन्छ र हर्मोनल इन्जेक्सन दिइसकेपछि फिमेल्सहरूबाट प्रड्युस भएको एग्सहरूलाई कलेक्ट गरिन्छ। सिमिलरली मेल्सबाट स्पर्म कलेक्सन गरिन्छ र यो स्पर्म र एगलाई ल्याबोरेटरीमा फर्टिलाइज गरिन्छ। त्यस पछाडि जब इम्ब्रोयो डेभलपमेन्ट हुन्छ, त्यो इम्ब्रोयोलाई युटेरसमा ट्रान्सफर गरिन्छ। यसरी प्रेग्नेन्ट भएको फिमेलको प्रेग्नेन्सी कन्फर्म गर्न एक दुई दिन पछाडि टेस्ट गरिन्छ र यो सबै स्टेप 2-3 हप्तामा कम्प्लिट हुन्छ। Now let's learn about importance, limitation and key facts about IVF. Importance र लिमिटेसन पढेर हजुरहरूले आफ्नो कपीमा सार्न सक्नुहुनेछ। अब हामी की फ्याक्ट्सको बारेमा कुरा गर्न गइरहेको छौँ। IVF is also called test tube baby. IVF नाम भन्दा पनि टेस्ट ट्युब बेबीको नामले यो प्रोसिज्योर एकदमै फेमस रहेको छ र फर्स्ट टेस्ट ट्युब बेबी भनेको लुइस ब्राउन 1978मा इङ्ल्यान्डमा जन्म लिएका थिए। In Nepal, IVF service began at Om Hospital, Kathmandu in early 2000s. So this was the video about IVF. यस्तै तथा अन्य इन्फर्मेटिभ एसई रिलेटेड भिडियो हेर्नको लागि नेपाली स्कलर्सलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। So this was Vivek Chapagain signing off, and thank you everyone for kindly watching the video till the end. See you in the next video.